नमस्कार। सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामीले 77 जिल्लालाई मध्यनजर गरेर 753वटा स्थानीय तहमा भएका अरबौं करोडौंको रकमको हिसाबको हिनामिना भएको छ। त्यो हिनामिना कहाँ र कसरी भयो भनेर हामीले कार्यक्रम सुरु गरेका छौँ र यो कार्यक्रम हामीले भण्डाफोर कार्यक्रम राखेका छौँ र यो कार्यक्रम 77वटा एपिसोड बन्नेछ, 77 भाग बन्नेछ र पहिलो भाग हामीले सुरु गर्न गइरहेका छौँ र यसका लागि देशका हरेक ठाउँमा हरेक क्षेत्रमा कति रकम हिनामिना भयो, कहाँ कसरी भयो, तपाईँले यसलाई थाहा पाउनुहुनेछ। त्यो भएको हुँदाखेरि तपाईँहरू हरेक बेलुका 8 बजे हाम्रो आधिकारिक पेज ज्ञानेन्द्र शाहीबाट यो कार्यक्रम प्रसारण हुनेछ। त्यसका लागि तपाईँले आफ्नो स्थानीय तहमा कहाँ कसरी रकम खर्च भयो र यो रकम कहाँ कुन ठाउँमा भयो भनेर तपाईँले आफ्नो स्थानीय तहका जनप्रतिनिधि र कर्मचारी र त्यहाँका स्थानीय नेताहरूलाई तपाईँले सोध्न सक्नुहुनेछ। तपाईँको खर्च गरेको रकम वास्तवमा तपाईँको विकास खर्च भएको छ कि छैन भनेर तपाईँहरूले त्यहीँबाट अनुगमन पनि गर्न सक्नुहुनेछ। हस्, धन्यवाद। नमस्कार सबै साथीहरू, हामीले जहिले पनि नागरिकहरूले के हुन्छ भने राहत पाउँदैन। राहत नपाएको बेला विदेशमा रहेका नागरिकहरूलाई हामीले राहतका लागि हात थापेको अवस्था छ। स्वास्थ्यका लागि पनि तपाईँको काहीँ कोही मान्छे बिरामी भयो, किडनी फेल भयो भने विदेशमै रहेका नागरिकको मुख लाग्नुपर्ने अवस्था छ। र कुनै पनि मान्छे अहिले पनि तपाईँको शिक्षा उचित पाएन, घर बनेन, बाढीले लग्यो, पहिरो गयो, भूकम्प आयो, त्यस पछाडि गएर कोरोना आयो, यी सबै कुराको बेला विदेशमा रहेका नागरिकको भर पर्नुपर्ने अवस्था सिर्जना भएको छ। तर यतिखेरको अवस्थामा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने यस्तो हुँदाखेरि आज हामीले सुरु गरेको कार्यक्रम, पहिलो कार्यक्रम हामी झापाबाट सुरु गर्दैछौँ। झापा जिल्लामा टोटल बजेट कति गयो र त्यो बजेट कहाँ गयो, कुन ठाउँ गयो, कसरी खाइयो र कहाँ पुग्यो भन्ने कुरा नै आजको मुख्य विषयवस्तु रहनेछ। झापा जिल्लामा 2073 सालदेखि 2075 सालमा म स्वयं झापा जिल्लामा उपस्थित भएर त्यहाँको बजेट र त्यहाँको नागरिक र त्यहाँका छोटे महाराजा धिराजहरूको मोज मस्तीको बारेमा अघिल्लो पटक पनि 2075 सालको बजेटलाई लगेर 76 सालमा मैले झापामा एक वर्ष अगाडिका कार्यक्रमहरूमा तपाईँलाई बताएको छु। त्यो भएको हुँदाखेरि यसपटक 2075 सालको डाटालाई हामी तपाईँलाई देखाउनेवाला छैनौँ। तर 2000 तपाईँको 76 र 2076 साल र 2073 74 सालको डाटा हामी देखाउनेछौँ। कारण किनभने नागरिकले त्यहाँ पैसा कति छ, आज पनि पैसा छैन भनेर विदेशका नागरिकलाई मागेको मागै गर्नुपर्ने, यत्रो पैसा यिनीहरूले लुटिरहेका छन्, त्यो पैसा कहाँ छ, कता गयो, जनताको कर कहाँ छ भनेर आज हामी देखाउनेछौँ। 2073 सालमा झापा जिल्लाले 2073 र 2074 सालमा झापा जिल्लाले तपाईँको कति 3 अर्ब 74 करोड 25 लाख 4 हजार रुपैयाँ बजेट पायो। के झापा जिल्लाका सम्पूर्ण नागरिकलाई थाहा छ 3 अर्ब 74 करोड 25 लाख 4 हजार रुपैयाँ झापामा गएको छ? के यो 3 अर्ब 74 करोड 25 लाख रुपैयाँको 90% क्या, यानि कि 90%, यानि कि 80% रकम के विकास खर्च भएको छ? छैन। यसको करिब करिब 60% रकम पनि विकास खर्च हुँदैन। साराका सारा यो रकम मस्ती एन्ड गस्तीमा जान्छ। त्यो भएको हुँदाखेरि झापा जिल्लामा 3 अर्ब 74 करोड 25 लाख 4 हजार रुपैयाँ 2073-74 सालमा भइरहँदाखेरि झापा जिल्लाले मस्ती गर्यो, मस्ती गरे। त्यहाँका नवाबहरू, छोटे नवाब, महाराजा धिराज, छोटे राजाहरू मिलेका छन्। त्यतिखेर तपाईँ निस्को 42 करोड कति 19 लाख रुपैयाँ के गरे, बेरुजो गरे। बेरुजो भनेको तपाईँ तरकारी किन्न जानुभयो भने तपाईँले 100 रुपैयाँ तपाईँको छोरालाई दिनुहुन्छ, बाबु 100 रुपैयाँ दिएको छु, 50 रुपैयाँको त चाउचाउ किनेर ल्याएर आइजा, 50 रुपैयाँको त तरकारी किनेर ल्याएर आइजा भनेर तपाईँको छोरालाई तपाईँले 100 रुपैयाँ दिनुभयो। छोरा बजार जान्छ, बजार गयो भने पछाडि तपाईँको छोराले के गर्छ, त्यो 100 रुपैयाँमा त्यो छोराले के गर्छ, 50 रुपैयाँमा तरकारी ल्याएर आउँछ, 50 रुपैयाँमा तपाईँको चाउचाउ ल्याएर आउनु पर्नेमा तपाईँले त्यो छोराले तपाईँको चाउचाउ ल्याउँदैन। तपाईँले सोध्नुहुन्छ, छोरा तिमीले 50 रुपियाँको त तपाईँको तरकारी किनेर ल्याएर आयो, बाँकी 50 रुपियाँ कहाँ फाल्यो बुवा भन्दाखेरि त्यो पैसा मलाई थाहा छैन बुवा, कुनमा खर्च गरे, कता खर्च गरे थाहा छैन, भोलि म यसो सम्झेर दिउँला है भनेर मिलाएर जसरी त्यो 50 रुपियाँ राख्छ, त्यही रकम हो बेरुजो। यानि कि एक प्रकारको भ्रष्टाचार हो, यो नीतिगत भ्रष्टाचार हो। यो 3 अर्ब 74 करोड 25 लाखमा आज पनि झापाको बजेटलाई केलाएर हेरौँ, 90% होइन 80% रकम तपाईँको हिनामिना हुन्छ। अनि देशमा के हुन्छ, भोकमरी लाग्छ, बाढी पीडित हुन्छ, भूकम्पमा आउँछ, अनि जनता सरकारलाई भन्न सक्दैनन् यो रकम कहाँ छ भनेर। अनि विदेशमा रहेका नागरिकलाई आँसु झार्यो अनि पैसा ल्याएर विदेशमा रहेका बिचरा ती नागरिकहरू अर्काको देशमा काम गर्न बाध्य भएका नागरिकले मान्छेको उद्धार गर्नुपर्ने अवस्था छ। सरकार यत्रो कर तिरेर यत्रो रकम 3 अर्ब 74 करोड 25 लाख 4 हजार रुपियाँ जस्तो रकमलाई हिनामिना गर्छ, मोज मस्ती गर्छ, मजाक गर्छ। हामी अझ नागरिकलाई, विदेशमा रहेका नागरिकलाई सेन्टिमेन्टल गराएर तपाईँको बाढी पीडित, भूकम्प पीडितहरू, कोही किडनीको पत्थरीका रोगहरू, विभिन्न रोग लाग्यो भने बाध्यता छ सरकार यो पैसा कहिल्यै पनि जनताको नाममा खर्च गर्दैन। 42 करोड 19 लाख रुपियाँ 2073 र 74 सालमा यिनीहरूले मस्ती गरेका छन्। के यो स्वीकार्य छ? यदि यो स्वीकार्य छ भने हामी यहाँभन्दा बढी कुरा गर्न चाहन्नौँ। हामी 2075 सालको बजेटको बारेमा हामीले झापा जिल्लामै गएर त्यहाँका छोटे राजाको आँगनमा गएर तिनको मुटुमा ढ्याङ्ग्रो फुट्ने गरेर हामीले दियौँ र त्यस पछाडि हामीलाई झापा जान प्रतिबन्ध गरियो र फेरि म झापा कार्यक्रममा जाँदाखेरि खुकुरी र भाला बन्दुकहरू ल्याएर सडकमै तेर्स्याए। मैले तत्कालीन त्यतिखेरका डिएसपी, 3जना डिएसपीहरू झापाका, बिर्तामोडको डिएसपी, त्यसपछि बिर्तामोडको डिएस साहब, त्यसपछि गएर झापा दमकको डिएस साहब र त्यसै गरी भद्रपुरका डिएसपी साहबलाई कन्ट्याक्ट गराएर मेरो सुरक्षाका लागि म झापा आउँछु भन्दा उहाँहरूलाई हामी सुरक्षा दिन सक्दैनौँ, अहिले झापा आउन अलिकति अप्ठ्यारो छ, त्यो भएर यो सुरक्षालाई बाहिर गर्नुहोस् भने। कारण यिनको मस्ती र यिनका छोटे राजा, यिनका कार्यकर्ता गाउँमा किन कुकुर भुके जसरी भुक्छन् भनेपछि यही 42 करोड 19 लाख रुपियाँ नेताले खाँदैन, तिनै भरौटे झोले चम्चेहरूले यो रकमको हिनामिना गरेका हुन्छन्। आदरणीय मेरा झापावासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो पैसा तपाईँहरूको पीडितका लागि, तपाईँको बाटोको लागि, तपाईँको सडकको लागि, तपाईँको स्वास्थ्यका लागि, तपाईँको खानेपानीका लागि, तपाईँलाई भोलि केही अप्ठ्यारो पर्यो, मानव बाढी पर्यो, केही पीडित हुनुभयो, केही हुनुभयो भने यही 3 अर्ब 74 करोड 25 लाख 4 हजार रुपियाँबाट खर्च गर्नुपर्नेमा यहाँ कहिले पनि खर्च हुँदैन। यो रकम बरु हिनामिना हुन्छ, यो रकम बरु मोजमस्ती हुन्छ, यो रकम बरु लुटतन्त्र मचिन्छ। अनि यो लुटतन्त्र कसैले गरिस् भनेर भन्यो भने भाला तरबार ल्याएर जान्छन्। अहिले पनि यो सामाजिक सञ्जालको फेसबुकमा तपाईँले हेर्न सक्नुहुन्छ, तल हेर्नुहोला, कमेन्ट आइपुगेको छ, हेर्नुहोस्। विभिन्न किसिमका यी झोलेहरूले कमेन्ट गर्न सुरु गरिहाल्छन्। मेरो आग्रह छ झापाली दाजुभाइ दिदीबहिनीहरू, यी झोलेलाई पत्ता लगाउनुहोस्, यिनका बाउ बाजेको सम्पत्ति बेचेर पनि यो पैसा तिर्न लगाउँदा जबसम्म नेपाली जनताले तिर्न लगाउँदैन तबसम्म यो देश कहिले पनि विकास हुँदैन। त्यो भएको हुँदाखेरि म 2075 साल म झापामै गएर बोलेको हुँदा 2076 सालमा तपाईँको झापामा कहाँ कति कति बजेट गयो भनेर म देखाउँछु। यो डाटा बिल्कुलै नयाँ डाटा हो र यो डाटा एउटा प्रतिशत पनि रङ छैन, एउटा मात्र डाटा तलमाथि भएको यदि रङ भएको छ भने यी छोटे राजाहरूले नेपालको सर्वोच्च अदालतमा आएर मुद्दा हाल्न सक्छन्। मलाई 5 पटक पक्राउ गरेका छन् यिनले, यही डाटा देखायो भनेर। फेरि हामी झापा जाँदैछौँ, झापाको डाटालाई हामीले देखाउँछौँ। झापाको स्थानीय तहमा पहिलो पटक हामीलाई परेको छ स्थानीय तह झापाको मेचीनगर नगरपालिका। मेचीनगर नगरपालिका, मेचीनगर नगरपालिकाका दाजुभाइहरू हुनुहुन्छ भने नगरपालिका, मेचीनगर नगरपालिका हेर्नु होला। मेचीनगर नगरपालिकामा कहाँ कति रकम आयो, कता कता कति खर्च गरे भन्ने छ। मेचीनगर नगरपालिकामा जम्मा रकम आयो। मेचीनगर नगरपालिका झापामा हामीले मेचीनगर नगरपालिका झापामा जाँदाखेरि 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अर्ब, 1 अर्ब मेचीनगरमा आएको रकम है। अब कहाँ छ खोज्नु होला है, त्यहाँ 1 अर्ब 37 करोड कहाँ छ खोज्नुहोस्। 37 करोड 84 लाख 84 लाख 5 हजार रुपियाँ आएको छ अघिल्लो वर्ष मात्रै। यो रकम कहाँ छ, कुन ठाउँ छ भनेर मेरा साथीहरू खोजिदिनु होला। कुन ठाउँ कहाँ खर्च गरे, कुन ठाउँ गरे, कहाँ कति दिए, पुल बनाए कि बनाएनन्, बाटो बनाए कि बनाएनन्, सडक बनाए कि बनाएनन्, ओडा ओडामा के के बनाए, के नागरिकलाई स्वास्थ्य र शिक्षा फ्रीमा खर्च गरे कि गरेनन्। यति रकमलाई यदि भ्रष्टाचार भएन भने यसको 60% रकम, यसको 10% रकम मात्रै मेचीनगरमा, यहाँ सुन्नुहोस्, 1 अर्बको 10% भनेको 13 करोड, 1 अर्ब 37 करोडको 10% भनेको 13 करोड हुन आउँछ चाहन्छु। 13 करोड रुपैयाँ यदि झापाको मेचीनगर नगरपालिकाले खर्च गर्यो भने त्यहाँका प्रत्येक नागरिकको स्वास्थ्य र शिक्षाका लागि, त्यहाँका प्रत्येक नागरिकलाई शिक्षाका लागि 1 रुपैयाँ पैसा पनि तिर्नु पर्दैन, सबैले फ्रीमा उच्च क्वालिटीको शिक्षा पाउँछन्। तर त्यो गर्दैन, किनकि कार्यकर्ताहरूले स्कुल खोलेर बसेका छन् अनि कार्यकर्ता पाल्नुपर्छ, यहाँ रकमको हिनामिना हुन्छ भने मेचीनगर नगरपालिकामा यो वर्ष मात्रै 1 अर्ब 37 करोड 84 लाख रुपैयाँ आइरहँदाखेरि मेचीनगर नगरपालिकामा तपाईँको बेरुजो कति छ, अन्य खर्च कति छ? बेरुजो भनेको त्यो अघि मैले भनिसकेँ तपाईँको बेरुजो भने के हो भनेर। बेरुजो रकम मेचीनगर नगरपालिकालाई बधाई छ, धेरै घटाएको छ यसपटक, अघिल्लो पटकबाट यो सुध्रिएछ। अघिल्लो पटक धेरै थियो यसको बेरुजो। हामीले अघिल्लो पटक त्यहीँ झापामा गएर कार्यक्रम गरेका थियौँ। 1 10 100 हजार 10 लाख 8 लाख 8 लाख कति छ 93,000 बेरुजो देखिन्छ। र अझ यो मेचीनगर नगरपालिकाले तपाईँको म आग्रह गर्न चाहन्छु, यसले अन्य खर्च भनेको मोज मस्ती खर्च, मोज मस्ती कति गरेछ त? मोज मस्ती अन्य खर्च भन्छ, अन्य खर्चको शीर्षक देखाउनु पर्ने हुन्छ, यहाँ मिलाएर खान्छन्। अन्य खर्च भनेको मेचीनगर नगरपालिकाले 4 8, अब यसलाई अलाउन्सेस पनि 4 8 1 4 4 4 8 1 4 4 4 8 1 4 4। अब यसलाई हिसाब गर्दाखेरि 1 10 100 हजार 10 लाख 10 लाख करोड 4 करोड। अब यहाँ आएछ फेरि 4 करोड 81 लाख 44 हजार। यो रकम कहाँ गयो? मेरा साथीहरू हो, मेचीनगर नगरपालिकाका साथीहरू हुनुहुन्छ भने मलाई यहाँ देखाउनु होला। 1 अर्ब 37 करोड 84 लाख 5 हजार रुपियाँ अघिल्लो वर्षमा आएको छ। यसमध्ये बेरुजो मात्रै 8,93,000 रुपियाँ छ। यसपछि यो मोजमस्ती भन्ने अन्य खर्च जसको शीर्षक नै हुँदैन, त्यो खर्च भनेको मजाले कहाँ गयो, मिसिने शीर्षक नै छैन, त्यो भनेको शीर्षक नभएको खर्च 4 करोड 81 लाख 44 हजार छ। यो रकम कहाँ गयो, कुन ठाउँ छ, कता छ? यदि तपाईँ राष्ट्रभक्ति युवा र त्यो देश र त्यो ठाउँको विकास चाहने युवाहरू हुनुहुन्छ भने यो रकमको खोजीका लागि भोलि बिहानै तपाईँको मेचीनगर नगरपालिकाका मेयर साहबको कुर्सीमा गएर निवेदन लेखेर यसको हिसाब किताब पाउँ भन्नुहोस्। यदि निवेदन लेखेको सूचनाको रातो फाइल र ग्रिन फाइल हुन्छ, त्यो दुईटै फाइल चेक गर्नुहोस्, त्यो रकम कहाँ गएको छ, 1 अर्ब 37 करोड 84 लाख 5 हजार रुपियाँ कहाँ खर्च भएको छ, कुन ठाउँ खर्च भएको छ, पुल बन्यो कि बनेन, के बन्यो कि बनेन भनेर हेर्नुहोस्। यदि त्यहाँ तपाईँलाई सूचना दिएको छैनन् भने 3 दिनभित्र यदि उहाँले सूचना दिनु भएन भने सम्मानित सर्वोच्च अदालतले सूचनाको हक मानेनको उनले तपाईँको रोकेको कारणले गर्दा उहाँमाथि मुद्दा चल्छ। त्यो भएको हुँदाखेरि मेरो आग्रह छ 1 अर्ब 37 करोड 84 लाख 5 हजार रुपियाँ हिसाब किताब माग्न मेचीनगर नगरपालिकाका साथीहरू हुनुहुन्छ, तपाईँ जानुहोला। 1 अर्ब यो भयो मेचीनगर नगरपालिका है। अब मेचीनगर नगरपालिकाले चालु खर्च भनेको कर्मचारी र सरकारी कर्मचारी र उमेलेर त्यो प्राडो चढ्नु पर्यो, गाडी चढ्नु पर्यो, तेल हाल्नु पर्यो, कार्यकर्तालाई च्युइगम खुवाउनु पर्यो, खाजा खुवाउनु पर्यो। चालु खर्च कति गरेछ त? जो विकास खर्च होइन, सिर्फ मस्ती खर्च हो। तलब भत्ता कति दिएछ हेर्नुहोस् यहाँ। मेचीनगर नगरपालिकाले चालु खर्च मात्र भनेको ओ my God, ओ my God, अलिकति कम रकम त हुँदै हुँदैन यिनीहरूको। 834507, यानि कि कति भयो? 1 10 100 हजार 10 लाख 10 लाख करोड। My God, 1 अर्ब 73 37 करोड रुपियाँ रकम हुँदाखेरि 83 करोड 45 लाख 7 हजार। यो त कर्मचारी र जनप्रतिनिधिको खर्च 83 करोड 45 लाख 76 हजार मेची नगरपालिकाको कर्मचारी र जनप्रतिनिधिको खर्च, भत्ता, मस्ती, पिकनिक, अन्य अन्य किसिमको यो चालु खर्च। कति कर्मचारी छन् मेची नगर नगरपालिकामा? ल 300 कर्मचारी छन्, 300 कर्मचारी छन्। ल मानौ मेची नगर नगरपालिकामा 300 कर्मचारी छन्, 300 छन् कर्मचारी, कति छन् मलाई थाहा छैन, तर यदि 300 कर्मचारी भएर एउटा कर्मचारीको तलब महिनाको 40,000 का दरले गर्ने हो भने पनि सबैको त 40,000 हुँदैन, 40,000 का दरले गर्ने हो भने 1 10 100 हजार 10 लाख 10 लाख करोड इन्टो 12 हान्दाखेरि पनि 12 महिनाको 40,000 का दरले गर्दाखेरि 1 10 100 हजार 10 लाख 10 लाख करोड 14 करोड मात्र रकम, 14 करोड। यदि कर्मचारी मात्र 300 छन् भने करिब करिब 14 करोड खर्च हुन्छ यदि 300 जना कर्मचारी छन् भने मेची नगर नगरपालिकामा तलब खाने। तर यहाँ त 83 करोड 45 लाख 7 हजार। यही अवस्थी लुटिङ एन्ड पुटिङ यही गर्छन्। यसको प्रत्येक फाइल तान्न म मेची नगर नगरपालिकाका आदरणीय दाजुभाइहरूलाई, तपाईँ यदि देशको र मेची नगर नगरपालिकाको यदि झापाको सच्चा राष्ट्रभक्त नेपाली आमाको दुध खाएको छोरा हुनुहुन्छ भने 83 करोड 45 लाख 7 हजार रुपियाँ कहाँ गयो यो खोजेर तपाईँ मेची नगर नगरपालिकामा देखाउनुहोस्। यो चालु खर्च हिसाब किताब मिलाएर यहाँ यदि 300 कर्मचारी भए पनि 14 करोड तलब हुन्छ। यदि महिनाको 40,000 का दरले गर्ने हो भने मेरो हिसाबमा महिनाको 40,000 तलब खाने सबै कर्मचारी नहोलान्, यहाँ 20,000 तलब खाने कर्मचारी होलान्, यहाँ 15,000 खाने होलान्, यहाँ तपाईँको 21,000 खाने होलान्, यहाँ 30,000 खाने होलान्। हामीले 40,000 का दरले यहाँ हेर्नुहोस्, 40,000 का दरले 40,000 यहाँ हेर्नुहोस्, 40,000 का दरले इन्टो 300 जना कर्मचारी भए पनि महिनाको यति हुन्छ, वर्षको 12 गर्नुहोस् त, 1 10 100 हजार 10 लाख 10 लाख करोड 14 करोड 40 लाख रुपियाँ आउँछ। यहाँ त 83 करोड 45 लाख 7 हजार छ। अरू रकम कहाँ गयो? खोज्नुहोस्, घोटाला सुनाउनुहोस्। अब तपाईँको पालो। यदि यो रकम हिनामिना छ भने तपाईँ मुद्दा हाल्न सक्नुहुन्छ। हामीले यो गलत डाटा दिएका छैनौँ। यसरी हुन्छ। हेर्नुहोस्, अब हामी मेची नगरबाट हामी अर्को नगरपालिकामा जाँदैछौँ। सुनेर हेर्नु होला, तल कमेन्ट आइसक्यो होला। ओहो, झोले झोलेहरू कमेन्ट गर्न सुरु गरिहाल्छन्। ती झोलेहरूलाई पनि पत्ता लगाउनु होला, तिनको पनि सम्पत्ति चेक गर्नु होला, किनभने यिनै झोलेले गर्दा यो देश बर्बाद भएको हो। अब हेर्नुहोस् तपाईलाई त्यस पछाडि अब अर्को नगरपालिका आउँछ तपाईँको देउमाई नगरपालिका, त्यसपछि कन्काई नगरपालिका। अब मेची नगरपछि कन्काई नगरपालिका, काई नगरपालिका हेर्नुहोस्, कन्काई नगरपालिका, कन्काई नगरपालिका यो झापाको कुरा गर्दैछौँ है, हामी देशैभरि जानेछौँ। कन्काई नगरपालिका झापाले मात्रै तपाईँको 608617, यानि कि रकम पोहोर सालको है रकम आएको, बजेट आएको 2076 सालको कुरा त 75मा हामी त्यहीँ गएर बोलेका थियौँ। 10 100 हजार 10 लाख 10 लाख करोड 60 करोड कति आएछ रकम? 60 करोड 86 लाख, हामी 86 लाख 17 हजार रकम आयो। अब बेरुजो कति छ त? बेरुजो हिसाब किताब मैले बेरुजोको बारेमा अघि बताइसकेँ, बेरुजो कति छ भन्ने कुरा गर्दाखेरि झापाको उहाँको बेरुजो 2014 भनेर 1 10 100 हजार 10 लाख 20 लाख कति छ? 14,000 छ, लाखभन्दा तल छैन। तर बेरुजो घटाएछन् है यिनीहरूले, पोहोर सालभन्दा धेरै बेरुजो घटाउनु भएको छ। सायद पोहोरको कार्यक्रमले केही असर पारे जस्तो छ, माफ गर्नु होला, बेरुजो घटेछ। अब यहाँ सुन्नुहोस्, कन्काई नगरपालिका झापाको। अब त्यसपछि कन्काई नगरपालिका झापाको मोजमस्ती कति छ त? अन्य खर्च हेरौँ न, मोजमस्ती अन्य खर्च कति छ भनेर यदि हेर्ने हो भने झापाको 49 47 47 49 47 9, यानि कि 1 10 100 हजार 10 लाख 10 लाख करोड 4 करोड 94 लाख यो छ।
अब हेर्नुहोस् है तपाईँ, 60 करोड 86 लाख 17 हजार रुपैयाँ बजेट आइरहँदाखेरि 20 लाख 14 हजार रुपैयाँको हिसाब किताब छैन। कहाँ गयो मछली ढेडिया खाँदै कहाँ गयो? यसको कुनै पनि यसको फाइनेन्सिङ गरेको छ हिसाब किताबै छैन। अब त्यो शीर्षक बिनाको, कुनै शीर्षक बिनाको खर्च मात्रै 4 करोड 94 लाख 69 79 हजार रुपैयाँ छ। अब यो भइरहँदाखेरि तपाईँको यति ठुलो रकम 4 करोड 94 लाख 79 हजार रुपैयाँ केमा खर्च गरे? 20 लाख 14 हजार रुपैयाँको केही पनि हिसाब किताब छैन। बेरुजो भनेको हिसाब किताब नमिलेको, नीति अनुसार खर्च नगरेको, बेनीति आफ्नो मनडङ्गी ढङ्गले कार्यकर्तालाई पैसा बाँडेको, दुनियाँ गरेको यो रकम छ। अब यति मात्र होइन, 4 करोड 94 लाख 79 हजार रुपैयाँको कुनै पनि हिसाब किताब छैन। अब यसमाथि अझै पनि अर्को कुरा के आउँदैछ भने तपाईँलाई चालु खर्च कति गर्छन् त त्यहाँका कर्मचारी र उनीहरू मिलेर खाने खर्च कति छ त? लुटकान्छा लुट भन्थ्यो, एउटा कुरो भएछ। यहाँ चालु खर्च हेर्नुहोस्। अब चालु खर्च कति छ त हेर्नुहोस् त। झापाको कन्काई नगरपालिकाको चालु खर्च तपाईँले हेर्नुभयो भने कन्काई नगरपालिकाको यदि तपाईँ चालु खर्च हेर्न चाहनुहुन्छ भने चालु खर्च चाहिँ 26 करोड 4 लाख 40 हजार, 4 लाख 40 हजार, एक एक दस सय हजार दस लाख 10 लाख करोड। अब 26 करोड 4 लाख 40 हजार सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर पाल्नु पर्यो, किनकि नगरपालिकाको वडा अध्यक्षको तलब, वडा अध्यक्षको यो 26 करोड 4 लाख 40 हजार रुपैयाँ कहाँ छ मछली? यो खोज्नुहोस्। तपाईँ कन्काई नगरपालिकाको यदि राष्ट्रभक्ति छोरा हुनुहुन्छ भने खोज्नुहोस्, यो रकम भोलि गएर निवेदन हाल्नुहोस्। 26 करोड 4 लाख 40 हजार रुपियाँ कता कता गयो, कता कता भत्तामा कति, यो भत्ता मनोमानी ढङ्गले भत्ता खाइरहेछन्, मनोमानी ढङ्गले गाडी चढिरहेछन्, मनोमानी ढङ्गले गरेका छन्। अझ नागरिक बिरामी पर्छन् अनि विदेशमा हात फैलाएर नमस्कार म हलानो फलानो मलाई विदेशमा भयो दिनुहोस्। ए त्यस्ता अभियन्ता साथीहरू हो, यी छोटे राजाको रकम पारदर्शी गर्नु। हामी सबै मिलेर यिनको रकमलाई कहाँ कसरी खर्च गरेका छन् भनेर, जनताको पैसा कहाँ छ भनेर हामी सबैको आवाज एउटै होस् न। एकजना नागरिकले विदेशबाट पैसा पठाउनु पर्दैन, यही देशमा भएका नागरिकको स्वास्थ्य शिक्षा आफै फ्रीमा उपचार गर्न सकिन्छ। तर यहाँ के छ? मस्ती छ। त्यो भएर मेरा साथीहरू, कन्काई नगरपालिकाका साथीहरूले यो कुरा 100% कति छ यो मजाले बुझिदिनु होला। 26 करोड 4 लाख 40 हजार कहाँ गयो? 60 करोड 86 लाख 70 हजार बजेट आयो। त्यसपछि हामी अर्को नगरपालिका जान्छौँ। सबैभन्दा त्यसपछि हामी अर्को नगरपालिका झापाको अर्को स्थानीय तह छ तपाईँको झापाको, ओहो झापा त धेरै लामो रहेछ, आजको क्लासमा त धेरै टाढा हुने। झापाको अर्को स्थानीय तह भद्रपुर नगरपालिका, कन्काईपछि भद्रपुर नगरपालिका। यहाँ कति छ त भद्रपुर नगरपालिकामा? हामी पहिला जम्मा बजेट हेरौँ, जम्मा बजेट हेरौँ त। भद्रपुर नगरपालिकामा जम्मा बजेट आएको छ अघिल्लो वर्ष हामी सबै मिलेर 85 करोड 83 लाख 55 हजार, 85 करोड 53 लाख कति 53 लाख 55 हजार यति बजेट आएको छ। अब बेरुजो कति छ हेर्नु होला है। ओहो यसमा त ज्यादा रहेछ बेरुजो, 3 6 3 6 3 3 0, यानि कि 1 10 100 हजार 10 लाख 10 लाख करोड, 3 करोडको हिसाब किताब, 3 करोड 63 लाख 30 हजारको हिसाब किताब नै छैन। त्यसपछि चालु खर्च कति छ? कर्मचारी र ऊ मिलेर मस्ती गरेको खर्च, सरकारी कर्मचारी र जनप्रतिनिधि दुइटै मिलिहाल्छ नि खर्च हजार रुपियाँ, थाहा छ तपाईँलाई? 43 करोड 42 हजार 54, 43 करोड 42 लाख 54 हजार, 43 करोड 42,00,54,000। यहाँ हेर्नुहोस् त कति ठुलो रकम हो बाबा।
जम्मा 85 करोड बजेट भइरहँदाखेरि 43 करोड 42 लाख 54 हजार रुपियाँ त केमा गरिदिन्छन्? कर्मचारी र उमिलेर भत्ता सत्ता दुनियाँ होटलमा 5 स्टार होटल कहाँ कहाँ घुम्न जान्छन् नि थाहा छ तपाईँलाई? ओहो गाडी गरेर अनि जनता भोक्कै, शिक्षा छैन, स्वास्थ्य छैन, बाढी पीडित भयो भने घरमा राहतसम्म दिँदैनन् यी दलालहरूले। यसरी यो मस्ती गर्छन्, बुझ्नुभयो? अनि अन्य खर्च हेर्नुहोस्, अन्य यानि कि मोज, शीर्षक बिनाको, शीर्षक बिना यिनले कति गरे हेर्नुहोस् तपाईँको। शीर्षक बिना यिनले 100682 682 यानि कि 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड। ओहो खोजौँ खोजौँ है, 10 करोड रुपियाँ कहाँ छ? 10 करोड 68 लाख 2 हजार रुपियाँ कहाँ छ? यो त शीर्षक बिनाको मोज मस्ती। यहाँ भद्रपुर नगरपालिकाको मेयर साहबको हुनुहुन्छ, उहाँ मेयर साहबलाई 85 करोड 53 लाख 55 हजार रुपियाँ आयो। 3 करोड 63 लाख 30 हजार बेरुजो किन गर्यौ, कहाँ छ यो खोजौँ। त्यहाँको प्रशासकीय अधिकृत है, सबभन्दा डेन्जर चाहिँ प्रशासकीय अधिकृत, उसैले फाइल मिलाउने बिचरा मेयर साहबहरू, उनीहरू त कहिलेकाहीँ लाटो जस्तो पनि हुन्छन्, किनभने कार्यकर्ता र झोला बोकेकै भरमा मेयर हुने हो। अनि चालु खर्च तपाईँको 43 करोड 42 लाख 54 हजार रुपियाँ हुन्छ। यदि यो तपाईँका त्यहाँका नागरिकहरू हुनुहुन्छ भने यो 43 करोड 42 हजार 54 हजार रुपियाँ कहाँ गयो, कुन ठाउँ गयो? अन्य खर्च शीर्षक बिनाको खर्च मात्रै 10 करोड तपाईँको 68 लाख 2 हजार रुपियाँ छ, 68 लाख 2 हजार छ। यो पैसा कहाँ गयो? यदि खोजेर भद्रपुर नगरपालिकाका साथीहरूले त्यहाँका हमारा सामाजिक अभियन्ता हुनुहुन्छ भने यो रकमको भोलि बिहान गएर त्यहाँ हिसाब किताब माग्नलाई एउटा लेटर दिएर त्यहाँको ग्रिन फाइल र रेड फाइल दुइटै फाइलको चेक गर्ने बेला अब आएको छ। होइन भने देशमा यत्रो रकमको हिसाब किताब र हिनामिना गर्न पाउने अधिकार कसैलाई पनि छैन। हस्, धन्यवाद। भद्रपुर नगरपालिका, झापाको भद्रपुर नगरपालिका। त्यसपछि हामी जाउँ अर्जुनधारा नगरपालिका। अर्जुनधारा पैसा नआएको होइन नि बाबा, अझ पैसा छैन भनेर बिचरा एउटा युट्युब खोल्यो अनि रोयो अगाडि कर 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 गरेर आउने, ओहो यहाँ पैसा छैन, फलानु ठाउँमा पैसा छैन भनेर बिचरा हामीले पनि बिचरा पैसै छैन, अब के भने कोरोनाको बेला भएभरको सारा भ्रष्टाचार गरे, यत्रो यत्रो पैसा जान्छ, एउटा रकम पनि यिनीहरूले जनतामा खर्च गर्दैनन्, से मस्ती गर्छन् यिनीहरूले। अर्जुनधारा नगरपालिका झापामा 75 करोड 53 लाख 99 हजार, 75 करोड 53 लाख 99 हजार यति बजेट छ है। 75 करोड 53 लाख 99 हजार बजेट है, यति छ हेर्नुहोस्। त्यसपछि बेरुजो कति छ त? 9 लाख 12 हजार 4, 9 करोड 9 लाख हो कि 92 लाख हुन्छ होला, 9 1 2 4 1 10 100 हजार 10 लाख 91 लाख 24 हजार रुपियाँ बेरुजो छ, बेरुजो। त्यसपछि चालु खर्च कति गरेको छ खै? चालु खर्च हेरौँ त। अर्जुनधारा नगरपालिकाले चालु खर्च मात्रै 36 करोड 75 लाख 8 हजार रुपियाँ, 36 करोड 75 लाख 8 हजार, 1 10 100 हजार 10 लाख 10 लाख करोड कति कति 1 10 100 हजार 10 लाख 10 लाख, यहाँ अलिकति भयो 36 करोड होला, अलि मिस्टेक भयो होला, बिचमा जिरो होला, 360758, 360758। हेर्नुहोस् चालु खर्च 36 करोड 75 लाख 8 हजार रुपियाँ। अन्य खर्च कति? अन्य खर्च हेर्नुहोस् है, अन्य खर्च यहाँ कति छ? अन्य उहाँले पनि के साइली म चाहिँ के को कम भन्ने हुँदो रहेछ क्या, म चाहिँ के को कम भन्नाले 3 करोड 75 लाख 85 हजार, 3 करोड 75 लाख 85 हजार रुपियाँ के। अब हेर्नुहोस्, 75 करोडको बजेट हुँदाखेरि 36 करोड तपाईँको के छ, 36 करोड 75,800 रुपियाँ के छ चालु खर्च। कर्मचारी र नेता मिल्ने, टक्क मिल्ने, ढ्याप्प खाने अनि बेसरी मस्ती गर्ने। त्यसपछि शीर्षक बिनाको खर्च 3 करोड 75 लाख 85 हजार अनि बेरुजो 91 लाख 24 हजार रुपियाँ। अर्जुनधारा नगरपालिका 75 करोड 53 लाख 99 हजार रुपियाँ छ। तपाईँका जनप्रतिनिधि गाउँलेहरूको खुन उम्लिन्छ कि उम्लिँदैन? यो पैसा कहाँ छ? खोज्नुहोस्, खोज्नुहोस् कहाँ गयो है। अब शिव सतासी, ए आयो आयो, पोहोर साल मेरो विरुद्धमा विज्ञप्ति निकाल्दै थियो नगरपालिकाबाट। शिव सतासी, शिव सतासी, शिव सतासी मेरा मित्रहरू हो। यदि राष्ट्रभक्ति साथीहरू, यो देशको राष्ट्रभक्ति साथीहरू हुनुहुन्छ भने तपाईहरूले खोज्नुहोस् यो रकम शिव सतासी नगरपालिकामा। अब शिव सतासीमा कति छ भने शिव सतासीमा तपाईँको यो चालु खर्च मात्र शिव सतासीमा 11 करोड, सुरु शिव सतासीमा 11 करोड 13 लाख 31 हजार, 13 लाख 31 हजार रुपियाँ चालु खर्च छ। अब यसमा मोज मस्ती कति छ? मोज एन्ड मस्ती यसमा शिव सतासीमा तपाईँको उहाँले, ओहो उहाँ त सुध्रिनु भएको रहेनछ, बाबा बाबा यत्रो रकम कहाँबाट आउँछ हौ यो? 4 5 7 4 2 5 45 करोड। तपाईँ यो चालु खर्च किन कम गरे भनेर सोचेको थिएँ मैले। यहाँ चालु खर्च त यहाँ हाले पो रहेछ नि त। 45 करोड 74 लाख 25 हजार रुपियाँ अन्य खर्च छ, जुनको शीर्षक नै छैन। त्यो भएको हुँदा यो रकम कहाँ गयो? 45 करोड 74 लाख 25 हजार, चालु खर्च 11 करोड 13 लाख 31 हजार र बेरजो 2 करोड 43 लाख 52 हजार र त्यस पछाडि गएर जम्मा बजेट 81 करोड 70 लाख 94 हजार भइरहँदाखेरि यो रकम कहाँ गयो एकछिन झापामा खोजिदिन हुन म सबैलाई अनुरोध गर्दछु। त्यसपछि झापा जिल्लाकै कन्टेक्समा अब जाने हो भने गौरादह नगरपालिकामा, गौरादह दह नगरपालिका, गौरादह नगरपालिकामा, गौरादह नगरपालिका झापामा तपाईँको 74 करोड 76 लाख 13 हजार रुपियाँ छ। 74 करोड 76 लाख 13 हजार के भएको छ पैसा आयो बजेट, जम्मा बजेट है यति आएको छ। अनि यसमा बेरजो कति छ? अब तपाईले बुझिहाल्नुभयो, म मजाले लेख्छु, तपाईहरु अब यति मात्र है, योभन्दा पछाडि बेरजो मात्रै गौरादह नगरपालिका झापामा, ओहो यहाँ त 7 करोड रहेछ, 7 करोड 7 करोड 72 लाख 12 हजार, 72 लाख 12 हजार रुपियाँ के छ बेरजो छ। अनि चालु खर्च भने बुझ्नु भएको छ नि, कर्मचारी र ऊ मिलेर खाने खर्च, चालु खर्च मात्रै यो नगरपालिकामा 28 करोड 84 लाख रुपियाँ, 28 करोड कति छ, 28 करोड 8 लाख 4 हजार रुपियाँ छ। 28 करोड 8 4 2 0 3 1। चालु खर्च 2 8 8 4 0 2 8 8 4 0 0 1 10 100 हजार 10 लाख 10 लाख करोड 28 करोड 84 लाख, 28 करोड 84 लाख रुपियाँ के छ चालु खर्च छ। अन्य खर्च कति छ? अन्य खर्च भनेको हेर्नु होला, अन्य खर्च भनेको 19 करोड 62 लाख 19 हजार। कहाँ जान्छ हो यो पैसा यत्रो बाबै? 19 करोड 62 लाख 19 हजार रुपियाँ कहाँ जान्छ यो पैसा? यति छ गौरादह नगरपालिका। यदि गौरादह नगरपालिकाको साथीहरू हुनुहुन्छ, कोही आमा बुवा दाजुभाइहरू हुनुहुन्छ भने मेयर साहबलाई यो पैसा कहाँ छ, कता कता खर्च भयो, पुल बनाउनु भयो कि भएन, कहाँ भयो, यो 28 करोड कसरी भयो, सबै हिसाब किताब ट्याक्कै तपाईँहरू मिलाइदिनु हुन र गएर तपाईँको पैसा हो यो बाढी पीडित भएको बेला चाहिने पैसा हो, स्वास्थ्यका लागि, शिक्षाका लागि, बाटोको लागि, रोजगारका लागि चाहिने पैसा हो। तर त्यो पैसा कहिले पनि शिक्षा स्वास्थ्य बाटोको लागि खर्च हुँदैन। मोज एन्ड मस्ती, रिल्याक्स एन्ड बिल्याक्स, कार्यकर्ता एन्ड पार्टीका चम्चे झोले भरौटे यस्तोको बेला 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 खर्च हुन्छ यो रकम। अनि देश कङ्गो जस्तो डुबेर विश्वको गरिब बन्छ अनि स्वास्थ्य शिक्षाका लागि पैसा तिर्नुपर्छ। बिर्तामोड नगरपालिका हेर्नुहोस्, बिर्तामोड नगरपालिकामा कति कहाँ खर्च भएको छ त भन्ने कुरा म तपाईँलाई देखाउँदैछु। 94 करोड 79 लाख 93 हजार, 94 करोड 79 लाख 93 हजार रकम यति आएछ। अब त्यस पछाडि यति रकम यो आइसके पछाडि अब बेर्जो कति छ? बेर्जो 2820 छ, 28206, 28206, 28206 भनेको कति? 2 करोड 82 लाख 6 हजार रुपियाँ बेर्जो छ। चालु कति हान्नु भएछ त? चालु खर्च भनेर भन्ने हो भने अन्य खर्च, पुँजीगत खर्च, चालु खर्च हेर्नुहोस् तपाईँ। चालु खर्चलाई यदि तपाईँ हिसाब किताब गर्न चाहनुहुन्छ भनेपछि चालु खर्च हेर्नुहोस्। बिर्तामोड नगरपालिकाको चालु खर्च कम गर्ने त कुरै छैन, नामै निशानै छैन नि। बिर्तामोड नगरपालिकाको चालु खर्च 49 करोड 88 लाख रुपियाँ। बाबा बाबा, 49 करोड 88 लाख, एक दस सय हजार दस लाख लाख 10 लाख करोड, 49 करोड 88 लाख रुपियाँ कहाँ जान्छ हो यत्रो पैसा? यो कति छन् कर्मचारी भन्नुहोस् त? एकजना कर्मचारीको महिनाको 50,000का दरले गर्ने हो भने पनि म यहाँनिर तपाईँलाई निकालिदिन्छु। एकजना कर्मचारीको महिनाका 50,000का दरले गर्ने, 50,000 इन्टु 500 कर्मचारी भनौँ ल। यदि बिर्तामोड नगरपालिकामा 500 कर्मचारी छन् भने पनि महिनाको 12 महिनाको कति जम्मा जम्मा 30 करोड हुन आउँछ तलब मात्रै 30 करोड हुन आउँछ भने यो 49 करोड कहाँ गयो? यदि 50,000का दरले 500 जना कर्मचारी छ भने के बिर्तामोड नगरपालिकामा 500 जना कर्मचारी छन् र? मेरो हिसाबमा 500 कर्मचारी छैनन् होला। यदि 500 कर्मचारी भएर महिनाको 50,000 तलब खाने कर्मचारी भए पनि 30 करोड खर्च हुन्छ, यहाँ त 49 करोड छ। यो हिसाब किताब माग्नु होला। अब अन्य खर्चको कुरा गर्नुहुन्छ भने उहाँहरूले अन्य खर्च त यहाँ चाहिँ कमै छ, 7,98,000 रुपियाँ छ, 98,000 है त। यो रकम हो बिर्तामोड नगरपालिकाको है। झापा धेरै ठुलो जिल्ला रहेछ। हामी करिब नगरपालिका सकौँ, कमला गाउँपालिका, बुद्ध शान्ति गाउँपालिका, हल्दीबारी गाउँपालिका, 12 दश गौरीगञ्ज गाउँपालिका। अब हामी गाउँपालिकामा गयौँ, कमला गाउँपालिका, कमला गाउँपालिका, यहाँ गाउँपालिकामा कति छ रकम भनेर यदि हेर्नुहुन्छ भने जम्मा रकम यहाँ हेर्नुहोस्, कमला गाउँ गाउँपालिकामा 53 करोड 58 लाख 60 हजार, 53 करोड 58 लाख 60 हजार रुपियाँ आएछ बजेट। बैरुजो कति छ हेर्नुहोस् है, बैरुजो अलि हतार भइरहेछ मलाई, छिटो छिटो सक्नु छ। बेरुजो मात्रै कमला गाउँपालिकाको बेरुजो 1 करोड 18 लाख 11 हजार, 1 करोड 18 लाख 11 हजार रुपियाँ बेरुजो छ। चालु खर्च हेर्नुहोस्, कर्मचारी कति रहेछन् त, आजकल चालु खर्चमा मिलाएर खाँदा रहेछन् यिनीहरू भन्ने कुरो यो रकमले देखाउँछ है। चालु खर्चमा यहाँ चाहिँ अलिकति कमै छ, 3 5 8 3 7, 1 10 100 हजार 10 लाख 10 लाख करोड, यहाँ चाहिँ अलिकति कमै हो है। चालु खर्च चाहिँ धेरै कम गरेको छ। म कमला गाउँपालिकाका मेयर वडा गाउँपालिका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चालु खर्च तपाईँले अत्याधिक कम गर्नुभएको छ है। 3 करोड 58 लाख 37 हजार मात्र चालु खर्च गर्नुभएको छ। त्यसपछि अन्य खर्च, अब यो चालु खर्च अन्यमा लगेर पनि राखेका आउन सक्छन् है यिनीहरूले, धेरैले त्यस्तो पनि गर्छन्। ओहो, देख्नु भएन, मैले भने होइन, अन्यमा हाल्नु भएछ। 29 करोड 26 लाख 46 हजार, 29 करोड 26 लाख 46 हजार हो, 46 हजार के खर्च भएछ हौ यो अन्य यत्रो 29 करोड, बा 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 26 लाख 46 हजार के हुँदो रहेछ यस्तो? जम्मा 53 करोड बजेट भइरहँदाखेरि अरू विकास अब कसरी गर्ने भन्नुहोस् त? 1 करोड यहाँ, 3 करोड यहाँ, 29 करोड एक, अब बाँकी के उहाँ गर्ने? त्यो भयो हुनाले कमला गाउँपालिकाका साथीहरू, तपाईँको गाउँपालिकामा यति पैसा आएको छ, त्यहाँका स्थानीय जनप्रतिनिधिलाई तपाईँको यो रकम कहाँ गयो भनेर सूचनाको हक अन्तर्गत यो रकमको हिसाब किताब माग्नुहोस्। बाँकी यदि रकम हिसाब किताब देखाउन सक्नु भएन भने अख्तियारमा ठोक्नुहोस्, होइन भने अघिल्लो पटक चुनावमा हराएर जेल हाल्ने व्यवस्था गर्नुहोस्। त्यसपछि बुद्ध शान्ति गाउँपालिका, बुद्ध शान्ति गाउँपालिका, गाउँपालिका, गाउँपालिका हेर्नुहोस्, बुद्ध शान्ति गाउँपालिकाको जम्मा बजेट। बुद्ध शान्ति गाउँपालिकाले करिब करिब तपाईँको बजेट पायो 47 करोड 78 लाख 58 हजार, 47 करोड 78 लाख 58 हजार। केही टेन्सन नमान्नुहोस् है, यत्रो रकम यिनीहरूले हिनामिला गरेका छन्, कहाँ गयो होला, केही गर्न सकिँदैन नसोध्नुहोस्। आउँदैछ चुनाव, चुनावमा पछार्नुहोस् न, त्यस पछाडि यिनीहरूलाई जेल लानुपर्छ कि मेल लानुपर्छ हामीलाई थाहा हुन्छ के गर्छौँ। त्यही भएर साथीहरू एकजुट हुनुहोस्। अब भ्रष्टाचारीलाई अब पनि तपाईँहरूले भोट हाल्नुभयो, अब पनि भ्रष्टाचारी मेरो मामा काका पर्छ भनेर सोच्नुभयो भने तपाईँ नेपाली होइन, झन् दुःख पाएको पाए जीवनभरि तपाईँले दुःख पाउनुहुन्छ। अब खाडी जाने कि कहाँ जाने, अब खाडी पनि लिँदैन, अब कहाँ जाने होला। अब कोरोना आयो, धेरै देशहरूको तपाईँको अवस्था नाजुक छ। यहाँ 1 10 100 हजार 10 लाख 10 लाख 1 करोड 28 लाख रुपियाँ बेरोजो गरेछ। अब चालु खर्च कति गरेर, आजकल चालु खर्चमा मिलाएर खाँदा रहेछन् है यिनीहरू। पहिला बेरोजोमा खान्थे, अहिले चालु खर्च पोहोर साल हामी गयौँ बेसरी बोल्यौँ, अहिले चालुमा यिनीहरूले रन्काइरहेछन् पैसा मन नै गरेर। हजुर चालु खर्चमा हेर्नुहोस् यिनीहरूले चालु खर्चमा 2 3 0 23 करोड, बाबा बाबा 38 0 1 10 100 हजार 10 लाख 10 लाख करोड 23 करोड 38 3 लाख 80 हजार रुपियाँ चालु गरिराखेको छ। अन्यमा पनि अब करिब करिब यो के हो, कत्रो खर्च हो यो, कहाँ जान्छ यार पैसा यार, बाबा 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 बाबा। अन्य खर्चमा 10 करोड 93 लाख 42 हजार, बाबा बाबा बाबा। 10 करोड 10 करोड कोहीमा कोही कमी छैन है। 10 करोड 93 लाख 42 हजार रुपियाँ यो छ।
हेर्नुहोस्, कोहीमा कोही पनि कमी छैन। यो 10 करोड केमा खर्च भयो, यो 23 करोड कति छन् त हौ कर्मचारी? होइन, एउटा गाउँपालिकामा 1000 कर्मचारी हुन्छन् भने तलब खाने 1000 कर्मचारी, ल 1000 कर्मचारी नै माने मैले यो गाउँपालिकामा, ल 1000 कर्मचारी बुद्ध शान्ति गाउँपालिकामा छन् भने 50,000 महिनाको तलब खान्छन् भने इन्टु 12 गर्दाखेरि कति हुँदो रहेछ तलब? 60 करोड हुँदो रहेछ। 1000 त नहोला, 500 कर्मचारी छन् भने 500 पनि के को हुनु त्यो गाउँपालिकामा, एउटा नगरपालिकामा आउँदैन। यदि 50,000 महिनाको तलब खाने कर्मचारी छन् भने एक वर्षमा तपाईँको 30 करोड तलब हुँदो रहेछ। यहाँ त 23 10 33 करोड। जति लुट्यो भयो साथीहरू, जति लुट्यो हुन्छ केही पनि फरक पर्दैन। यो रकम छ, तपाईँहरूले बुझ्नुहोला। अब हामी हल्दीवारी गाउँपालिका आउँछौँ। हल्दीवारी गाउँपालिका मलाई कुनै पनि मतलब छैन है, त्यहाँको गाउँपालिकाको अध्यक्ष को छ बाललाई मतलब छैन, त्यहाँको रकम हो, चाहे तपाईँको त्यो सरकारवादी होस्, चाहे राजावादी, चाहे गणतन्त्रवादी, बाललाई मतलब छैन। जनताको पैसा खान पाउने अधिकार कसैको पनि छैन। हल्दीवारी गाउँपालिकामा 46 करोड 42 46 करोड 42 लाख 80 हजार रुपियाँ आएको छ। 46 करोड 42 लाख 80 हजार रुपियाँ, 42 लाख 80 हजार रुपियाँ आएको छ हल्दीबारी गाउँपालिकामा। हेर्नुहोस्, पैसा आयो। चालु कति छ? चालु खर्च हेर्नुहोस् त, 27 करोड 41 लाख 35 हजार, 27 करोड 41 लाख 35 हजार रुपियाँ चालु खर्च छ। ओके, त्यस पछाडि अन्य खर्च हेर्नुहोस्, अन्य खर्च हेर्नुहोस् न, 1 करोड 1 7 9 1 7 9 1 9 1 10 100 हजार 10 लाख 10 लाख करोड 1 करोड 89 लाख 19 हजार रुपियाँ छ। अब बेरुजो हेर्नुहोस्, बेरुजो हेर्नुहोस् तपाईँ, 9 2 6 6 9 2 6 6 यानि कि 1 10 100 हजार 10 लाख 92 लाख रुपियाँ बेरुजो छ। 27 करोड चालु छ, 46 करोड बजेट हुँदाखेरि यो पैसा कहाँ छ? सबैले यो टिपेर हल्दीबारी गाउँपालिकाका साथीहरूले 46 करोड 42 लाख 80 हजार रुपियाँ पैसा आयो। 27 करोड 41 लाख 35 हजार रुपियाँ चालु खर्च गर्नुभयो। अन्य खर्च शीर्षक बिनाको खर्च 1 करोड 79 लाख 19 हजार गर्नुभयो। बेरुजो मात्र 92 लाख 66 हजार छ। यो पैसा हल्दीबारी गाउँपालिका झापाले कहाँ छ? हिसाब किताब माग्नुहोस्। अब त्यसपछि कचन कवल गाउँपालिका, कचन कवल गाउँपालिका यहाँ हेर्नुहोस्, कचन कवल गाउँपालिकाको 48 करोड 70 हजार, 48 करोड 70 हजार 86 लाख, 48 करोड 70 लाख 46 हजार के छ बजेट छ, बजेट टोटल पैसा, टोटल बजेट। अनि चालु खर्च कति छ? चालु खर्च हेर्नुहोस्, चालु खर्च मात्रै कचन कवल गाउँपालिकाले 19 करोड 69 लाख 39 हजार रुपियाँ छ। यो पैसा कहाँ गयो? त्यसपछि गएर अन्य खर्च, अन्य खर्च हेर्नुहोस् न, अन्य खर्च तपाईँले हेर्नुभयो भने 8 4 8 4 9 3 7 9 3 7 यानि कि 1 10 100 हजार 10 लाख 10 लाख 8 करोड 49,37,000 रुपियाँ। अब बेरुजो कति छ हेरौँ है त। बेरुजो हजुरको यहाँ बेरुजो हेरौँ है। बेरुजो यानि कि 1 दश सय हजार दश लाख 47,49,000 रुपियाँ छ। यो रकम प्रष्ट हेर्नु होला। यो चाहिँ कचन कवल गाउँपालिका झापाको कुरा गर्दैछु। यस्तो यो रकम छ, यो रकमहरू कहाँ कहाँ छ खोजिदिनु होला तपाईँहरू। कचन कवल गाउँपालिका, दमक नगरपालिका, दमक नगरपालिकामा बजेट कति आएछ? ओहो, यहाँ त अर्बमा आउँदो रहेछ त। 1 अर्ब 27 करोड 16 लाख 92 हजार, 1 अर्ब 27 करोड 16 लाख 92 हजार बजेट जम्मा रकम। जनताको पैसा मस्तिष्कमा कता भने जस्तै 1 अर्ब 27 करोड 16 लाख 92 हजार आउँदाखेरि 60 करोड 50 लाख 28 हजार रुपियाँ केमा खर्च गरेछन्? 60 करोड 50 लाख 28 हजार रुपियाँ चालु कर्मचारी र नेता मिलेर मस्ती हानेको पैसा। कत्रो तलब जाँदो रहेछ यार नेपालमा। बाप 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 बाप, म त छक पर्छु यार, कहाँबाट आउँछ यत्रो तलब है। अब अन्य खर्च त अझ बढी 15 करोड 47 लाख 46 हजार रुपियाँ अन्य खर्च हैन। यो नगरपालिका त केपी शर्मा ओलीज्यूको गाउँपालिका हो। यहाँ सायद मेयर पनि यहाँ केपी शर्मा ओलीज्यूको आफन्त नै छन् क्या हो। जसरी उहाँले केन्द्रमा पैसा खानुहुन्छ त्यसरी नै त्यहाँ पनि खान्छन् त हो। प्रधानमन्त्रीज्यूको गाउँपालिका नगरपालिका जस्तो लाग्छ मलाई। 154746। अब हेर्नुहोस्, 1 दश सय हजार दश लाख 10 लाख करोड 15 करोड 47 लाख 46 हजार रुपियाँ अन्य खर्च, अनि 60 करोड 50 हजार 28 हजार अन्य 1 अर्ब 27 करोड आउँदाखेरि प्रधानमन्त्री आफ्नै गाउँले हो, बाललाई मतलब छैन, जति लट्काए पनि भयो, मुद्दा लाग्दैन, मामिला लाग्दैन, किनकि अख्तियारको प्रमुख पनि पार्टीको कार्यकर्ता हुन्छ। त्यही भएर जनताको पैसा जति लट्काए भयो, जनता रोएको रोए, बाल मतलब जनता एकपटक मासु भात खाएर चुनाव जिताइहाले, त्यसपछि बाललाई मतलब छैन भनेर यिनीहरूले यस्तो मस्ती गरिरहेका छन्। हेर्नुहोस् साथीहरू, बेरुजो मात्रै दमक नगरपालिकाले गरेछ 3 करोड 77 लाख 24 हजार, 3 करोड 77 लाख 24 हजार रुपियाँ बेरुजो छ। अनि यस्तो हिसाबले चलेपछि हुन्छ त 60 करोड हिसाब माग्नुहोस् कहाँ छ। प्रधानमन्त्री भए पनि प्रधानमन्त्री भए पनि जनताको पैसा हो, यत्रो रकम खर्च गर्छन्, बाढी पीडितले पाउँदैन, भूकम्प पीडितले पाउँदैन, कसैले पनि पीडितले पाउँदैन, कोरोना पीडितले पनि पाउँदैन। अनि यिनीहरू मस्ती एट the rate मस्ती गर्छन्। दमक नगरपालिकाको यो हालत छ। अब त्यसपछि हामी जान्छौँ तपाईँ साथीहरू, त्यसपछि हामी जान्छौँ तपाईँको बाह्र दसी गाउँपालिका, बाह्र दसी गाउँपालिका, दसी गाउँपालिका, बाह्र दसी गाउँपालिका। हेर्नुहोस् त, अब झापाको बाह्र दसी गाउँपालिका, बाह्र दसी गाउँपालिका झापाले हैन 42 करोड 43 लाख 97 हजार आएको छ। 42 करोड 43 लाख 97 हजार रुपियाँ आयो जम्मा बजेट। कति भेदभाव हो कि के हो यहाँ? दमकमा 1 अर्ब हुँदाखेरि यहाँ जम्मा 42 करोड हुन त त्यो नगरपालिका होला, तर पनि नगरपालिका भए पनि यो धेरै ठुलो रकमको तलमाथि भयो है। 42 करोड 43 लाख 97 हजार आइरहँदाखेरि चालु खर्च तपाईँको 3 करोड 23 लाख 29 हजार, चालु खर्च धेरै कम देखियो। 3 करोड 23 लाख, अब यहाँ अन्यमा होला ज्यादा यिनको, 3 करोड 3 करोड 23 लाख 29 हजार, 29 हजार रुपियाँ यहाँ देखियो। अब अन्यमा ज्यादा होला, फेरि अन्यमा हाल्छन् आजभोलि। अन्य खर्च यी 15 करोड 61 लाख 32 हजार निक्लिहाल्यो, देख्नु भएन? कोहीमा कोही कमी पनि कोही पनि कमी छैन है लुट्नमा। 15 करोड 61 लाख 32 हजार। अनि विकास कहाँबाट हुन्छ? यत्रो रकम यिनीहरूले मोजमस्ती गर्छन्, अनि कहाँबाट विकास हुन्छ? ए हेर्नुहोस्, यो एउटा पनि विकास खर्च होइन, यो सबै पाल्ने। अनि आयो नि गाउँ गाउँमा सिंहदरबार, आयो नि सिंहदरबार, यसरी खानालाई सिंह आयो दरबार आएको छैन कहिल्यै पनि। गाउँ गाउँको सिंहदरबारको परिमाण हो यो। बिर्जो मात्रै तपाईँको झापाको बाह्रदशी गाउँपालिकाले गरेछ 7 लाख 8 7 7 8 7 7 7 8 7, यानि के 10 सय हजार 10 लाख 77 लाख 87 हजार। अनि यत्रो रकम तलमाथि हुन्छ भने अनि कहाँबाट देश विकास हुन्छ? हुँदैन। अनि त्यही भएर अहिले पनि पीडितले राहत पाउँदैन, अनि रुन्छ, अनि विदेशमा बसेको मान्छेले पैसा हाल्छ। के गर्ने, बाध्यता छ। झापा गाउँपालिका, झापा गाउँपालिका, अब झापा जिल्लाको झापा गाउँपालिका। अब सकिन लाग्यो क्लास, अब अलिकति 10 मिनट। झापा गाउँपालिकामा बजेट कति आयो त? झापा गाउँपालिकामा बजेट कति आयो भने मेरा मित्रहरू यो होला 43 करोड 54 लाख 39 हजार रुपियाँ। 43 करोड 54 लाख 39 हजार रुपियाँ बजेट आयो है। यहाँ आयो बजेट। चालु खर्च कति गर्नुभयो? 3 करोड 64 लाख 10 हजार बजेट है। चालु खर्च 3 करोड कति? 3 करोड 64 लाख 10 हजार रुपियाँ उहाँले चालु खर्च गर्नुभयो। अब त्यसपछि अन्य खर्चमा होला, हेर्नुहोस्, यो मात्र चालु यति त हुँदैन, अन्य खर्चमा फेरि ठोक्नु भयो होला। ए आइहाल्यो नि 10 करोड 49 हजार, 10 करोड 4 र 9 49 हजार, 10 करोड 49 हजार 49 लाख 34 हजार, 10 करोड 49 लाख 34 हजार। अब बेरुजो हेर्नुहोस् त, बाबा बाबा, एक रुपैयाँ पनि यहाँ तपाईँको देश विकासमा खर्च हुँदैन। तर यसमा अलिकति कम छ है। म झापा गाउँपालिकाका को हुनुहुन्छ, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यो बेरुजो र यो रकम पनि अरूको तुलनामा धेरै 3 10 13 करोड मात्रै हो है, किनभने यहाँ त्यति धेरै छैन बेरुजो। अब हेरौँ, तपाईँ झापा गाउँपालिकाका साथी 94,21,000, 9 4 21 भनेको 94,21,000। अन्त गाउँपालिकाको तुलनामा तपाईँको खर्च अलिक कम देखिन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद यो मितव्ययता अपनाएकोमा। अझै तपाईँले कम गर्न सक्नुहुन्छ देश र विकासका लागि। हस्, धन्यवाद। यो झापा गाउँपालिका। अब त्यसपछि अब लास्ट एउटा गाउँपालिका बचेको छ, झापा जिल्लाको गौरीगञ्ज गाउँपालिका। गौरीगञ्ज गाउँपालिका, गौरीगञ्ज गाउँपालिका हेर्नुहोस्। गौरीगञ्ज गाउँपालिका झापामा तपाईँको बजेट आयो 42 करोड 49 लाख 68 हजार। 42 करोड 49 लाख, 42 करोड 49 लाख, 42 करोड 49 लाख 68 हजार रुपियाँ बजेट आयो, पैसा आयो यो बजेट है टोटल। यो किन बताइरहेको छ भन्ने कुराले म बताउँला। अब चालु खर्च यसले कति गर्यो? चालु खर्च यसले कति गर्यो? 7 करोड 45 लाख 99 हजार, राम्रै छ। 7 करोड 45 लाख 49 हजार यसले कम गर्यो, 7 करोड 45 लाख 49 हजार गर्यो। अब त्यसपछि अन्य खर्च चाहिँ यसले कति गरेछ? 7 करोड 9 लाख 36 हजार। अन्य खर्च यसले 7 करोड 9 लाख 36,000 रुपियाँ गरेछ। यो पैसा अब 7 7 14 करोड, 42 करोडमा 14 करोड 15 करोड भनेपछि यो ठिकै हो। म त्यति धेरै यसलाई मान्दिनँ। अरू गाउँपालिकाको तुलनामा उहाँ गौरीगञ्ज गाउँपालिकाले पनि त्यति धेरै चाहिँ गरेको होइन है। अरू त बाप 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 43-42 करोड त बुझिएको थियो। उहाँले बेरुजो फेरि डेन्जर रहेछ उहाँको 1 करोड 78 लाख 66 हजार, 78 लाख 66 हजार रुपियाँ बेरुजो। अब मेरा साथीहरू, मेरो लास्टमा आग्रह के छ भने यो रकम जो छ यो तपाईँ जनताका लागि, यो रकमको लागि कहाँ कसरी खर्च गर्यो भने जुन दिनसम्म तपाईँहरू भुक्तान गर्नुहुन्न तबसम्म यो देश कहिले पनि विकास हुन्न। तपाईँहरूले यो रकमको हिसाब किताब ए टु जेड तपाईँहरूले जनप्रतिनिधिसँग माग्नुहोला। झापाको कार्यक्रम आज सकियो। हस्।